जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा तपाईँहरूको समक्षमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ दाता कि आशिष भनेर त्यो छ। र पवित्र बाइबलको मत्तीको पुस्तक 6:33बाट म आजको वचनलाई निरन्तरता दिन चाहन्छु। र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर चाहिँ उहाँले त्यहाँ यहाँ भन्नुभयो भने 31 पददेखि मैले पढिदिएँ भने, यसै कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् भन्नाले विश्वास गर्न नसक्ने मानिसहरूले यी सब थोक खोज्दछन् भनिएको, र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ भनेर चाहिँ भनिए पछाडि पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी मानिसहरू हामीले पापी स्वभावको शरीर ओढेको कारणले गर्दाखेरि हामीलाई प्राय आशिषको खोजीमा हामी हुन्छौँ, तर आशिष दिने उहाँ दाताको खोजीमा चाहिँ हामी हुँदैनौँ। यो दुःख लाग्दो कुरा हो। र हामीलाई यो आशिष भए पनि हुन्थ्यो, त्यो आशिष भए पनि हुन्थ्यो भनेर हामीले प्रार्थना गर्दाखेरि पनि तिनै कुराहरू प्राय मागिरहेका हुन्छौँ। तर आशिष दिनुहुने उहाँ दाता स्रोत सम्बन्धी चाहिँ उहाँको राज्य र उहाँको धार्मिकता सम्बन्धी चाहिँ हामी प्राय सोच राख्दैनौँ। तर आशिष आउन अघि दातालाई हामीले राम्रोसँगले चिनेको हुनुपर्छ, दातालाई हामीले राम्रोसँगले बुझेको हुनपर्छ भनिकन यस खण्डमा यो लेखिएको हो, यानि प्रभु येशूले यहाँ भन्नुभयो। र आशिष नराम्रो कुरा छैन, आशिष राम्रो कुरा छ। यी सबै खाने कुराहरूमा पिउने कुराहरू सम्बन्धीको आशिष, लगाउने कुराहरू सम्बन्धीको आशिष, घरको कुराहरूको आशिष, पैसा रुपियाँहरूको कुराको आशिष, यी सबै नराम्रो छैन, यी सबै राम्रो छ। बालबच्चाको आशिष, यी सबै राम्रो कुराहरू छ। तर ती कुराहरू दिनुहुने जो स्रोत परमेश्वर मसीह येशू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले पहिला खोजी गर्नुपर्छ, उहाँको राज्यको खोजी गर्नुपर्छ, उहाँको धार्मिकताको खोजी गर्नुपर्छ। त्यसपछि ती सबै नै कुराहरू तपाईँ र ममा थपिन्छ भनिकन प्रभु येशूले यस खण्डमा बताउनुभयो। एकपटकको कुरा हो, एलिया अगमवक्ता करित खोलाको साइडमा उहाँ लुकेर बसिराख्नु भएको थियो, किनकि इजरायल देशको राजा आहाबले भ्याकुरा खेदाई उहाँलाई प्रहरी आर्मीहरू लगाएर खोजी गर्ने कामहरू भइरहेको थियो। किनकि यहाँ आहाब राजाले सृष्टिकर्ता परमेश्वरलाई बिर्सन भइकन उहाँले जो हक अधिकार पाउनु भएको थियो त्यो हक अधिकारमा उहाँले अपराध गर्न सुरु गर्नुभएको थियो। र परमप्रभु परमेश्वरले एलिया अगमवक्ता मार्फत यहाँ आहाब राजाको आँखा खुलाउने विचार गर्नुभयो, किनकि धरतीमा हुँदाखेरि सबै कुराहरू पुग्नु, साथै हक अधिकारमा बस्नु, सबैको इज्जत पाउनु एउटा कुरा छ, तर हामी धरतीको अस्थायी बासिन्दा हौँ भनिकन आहाब राजाले बिर्सेका थिए। र उहाँले मनमा जे शरीरको जो पापी स्वभावले जे चाहे त्यही गरिराख्नु भएको थियो र विदेशको अन्य जाति केटी बिहा गरेर ल्याउनु भएकोले गर्दाखेरि त्यो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको राजाले अब फेरि फर्केर सृष्टिको पूजा गर्न लाग्नु भएको थियो। र आहाब राजाको हृदयको आँखा खुलाउनको लागि यहाँ अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले जबसम्म आहाब राजा र इजरायल देशले उहाँ सृष्टिकर्ता परमेश्वर दातातर्फ फर्किनुहुन्न तबसम्म अब पानी पर्ने छैन, खडेर लाग्नेछ भनिकन यहाँ एलिया अगमवक्ताले यो अगमबाणी गर्नुभयो। आहाब राजाले त एलिया अगमवक्ता नै इजरायल देश र उहाँको चाहिँ दुश्मन हुनुहुन्छ भन्ने चाहिँ उहाँले त्यसरी सम्झिनुभयो।
कारण दुश्मन त उहाँ आफै हुनुहुन्थ्यो, यानि दुश्मन त उहाँको दुश्मन त शैतान यानि भूत प्रेतको राजा नै थियो र दुष्ट आत्माले नै उहाँको मन फर्काएर त्यो प्रकारको अवस्थामा पुर्याएको थियो। तर जसले यहाँ सपार्नको लागि कुराहरू गरिराख्नु भएको थियो एलिया अगमवक्ताले, यहाँ आहाब राजाले एलिया अगमवक्तालाई नै दुश्मन सम्झिनुभयो र ब्याकुरा खेदाई खेदिरहेको अवस्थामा परमप्रभु परमेश्वरको आवाज एलिया अगमवक्तामा आयो र उहाँ करित खोलाको साइडमा गएर त्यो अप्ठ्यारो अवस्थामा यानि पानी नपरेको अवस्थामा, खडेरी लागेको अवस्थामा लुक्नु भनेर चाहिँ भन्नुभयो र एलिया अगमवक्ता करित खोलाको साइडमा यानि छेउमा गएर लुकिराख्नु भएको थियो। र बिहान बेलुकी एउटा कागले रोटी र मासु ल्याएर त्यहाँ छोडिदिन्थ्यो र त्यहाँ करित खोलाको पानी खाएर एलिया अगमवक्ता यसरी नै जीविका चलाइराख्नु भएको थियो, यानि जिराख्नु भएको अवस्था थियो। र यो अवस्थामा एलिया अगमवक्ताको मनमा यो हुन आउन सक्दछ कि यो काग नै मेरो लागि सबैभन्दा ठुलो कुरा रहेछ, यो रोटी नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, यो मासु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ एलिया अगमवक्ताले यो प्रकारले सोच्न सक्नुहुन्थ्यो प्रियहरू। तर त्यहाँ पठाउनु हुने जो दाता हुनुहुन्थ्यो सृष्टिकर्ता परमेश्वर, रोटी र मासुपछि कागपछि उहाँ एलिया अगमवक्ताले सृष्टिकर्ता परमेश्वरलाई देख्न सक्नु पर्थ्यो र त्यही कुराहरू चाहिँ यहाँ देख्न सक्नु पर्थ्यो र उहाँले त देख्नु पनि भयो। र मत्तीको पुस्तक 6:33 प्रभु येशूले पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन् भनिकन प्रभु येशूले यहाँ स्वर्गीय सूत्र यहाँ हामी सबैलाई बताइदिनु भएको छ। र आज कति मानिसहरू कसरी व्यापारमा सफल हुने भनेर चाहिँ त्यो प्रकारको तरिकाहरू सिकिराख्नु भएको अवस्था छ। कति मानिसहरू कसरी नाम चलाउने भनेर चाहिँ त्यो प्रकारको अवस्थामा त्यतैपट्टि लागेर कुदिराख्नु भएको अवस्थाहरू छ। कति मानिसहरू कसरी पैसा कमाउने भनेर चाहिँ त्यसरी नै त्यो तर्फ मानिसहरू लागिराख्नु भएको छ। कति मानिसहरू कसरी सबैले मन पराउने हुने भनेर चाहिँ त्योतर्फ मानिसहरू लागिराख्नु भएको अवस्थाहरू छ। कसरी यो खेतीपातीमा सफल हुने, कसरी पढाइमा सफल हुने, कसरी श्रीमानको राम्रो प्यारी श्रीमती बन्ने, कसरी श्रीमतीको राम्रो प्यारो श्रीमान बन्ने, कसरी छोराछोरीहरूलाई तह लगाउने, कसरी आमा बुवालाई खुसी बनाउने भन्ने यी सबै प्रकारका कुराहरू छन् भने यहाँ कर्मचारीहरूले कसरी हाकिमलाई को इच्छा पूर्ति गर्ने यानि हाकिमलाई प्रसन्न बनाउने भन्ने प्रकारका कुराहरू हरेक मानिसहरूको हृदयमा विभिन्न प्रकारले तरिकाले चलिरहेको छ। तर प्रभु येशूले मत्तीको पुस्तक 6:33 प्रभु येशूको राज्य पहिला खोजी गर्नुभयो, उहाँको धार्मिकताको खोजी गर्नुभयो भने ती सबै नै कुराहरू अब तपाईँको पछि लाग्दछन् भनिकन यहाँ यसरी बताउनु भयो। र भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 6 पदमा उहाँलाई गोठाला बनाउने, भजन सङ्ग्रहको पुस्तक 23:1 उहाँलाई जसले गोठाला बनाउँदछ भन्नाले उहाँतर्फ उहाँको अधीनता मन पराउनुहुन्छ, उहाँतर्फ मन लगाउनुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ आशिष र सबै भलाइ पछाडि लाग्दछ। त्यो भलाइ र आशिषको पछाडि लाग्नु पर्दैन त्यो मान्छे, तर सबै भलाइ र करुणा त्यो व्यक्तिको पछि लाग्छ भनेर भजन सङ्ग्रह पुस्तक 23:6 हामीलाई यो स्पष्ट बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ कसरी उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ तपाईँ एका बिहानै उठ्नु भएर खुट्टाले धरती टेक्नभन्दा अगाडि तपाईँले बाइबल पढ्नुभयो, प्रभुसँग समय 1 घन्टा जति एका बिहानै बिताउनुभयो, 1 घन्टा जति बाइबल अध्ययन गर्नुभयो र तपाईँको मन पवित्र आत्मा परमेश्वरको भरपुरीतर्फ लगाइराख्नुभयो र काम गर्दै गर्दाखेरि पनि प्रार्थना गर्दै काम गर्नुभयो, प्रभु येशूलाई हृदयबाट चाहना गर्नुभयो र उहाँले भन्नुभएको कुराहरू सम्बन्धी अघि बिहान पढेको कुराहरू यानि दिउँसो फुर्सद हुँदाखेरि पनि बाइबल निकालेर पढ्नुभयो, बेलुका सुत्नभन्दा अगाडि पनि तपाईँले बाइबल अध्ययन गर्नुभयो, प्रार्थनामा प्रभुसँग समय बिताउनुभयो र त्यो प्रकारले आफ्नो हृदय उहाँतर्फ लगाउनुभयो र उहाँको राज्य र उहाँको धार्मिकता सम्बन्धी यो प्रकारले तपाईँले खोजी गर्नुभयो भने तपाईँ असल बन्नको लागि कोसिस गर्नु पर्दैन, तपाईँ स्वयं नै असल हुनुहुनेछ।
तपाईँ सफल बन्नको लागि तपाईँले कोसिस गर्नु पर्दैन, तपाईँ स्वयं नै सफल हुनुहुनेछ, किनकि उहाँको राज्य र उहाँको धार्मिकता जसले खोजी गर्दछ यी सबै नै कुराहरू थपिनेछ भनिकन प्रभु येशूले यहाँ प्रतिज्ञा गर्नुभएको छ। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो प्रियहरू। त्यसले गर्दाखेरि हामीले आशिष होइन तर दातातर्फ मन लगाउनु पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।